आज हामीसँग कुराकानी गर्न राजनैतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
हिजो नेपालको राजनीतिमा दुई खाले घटनाक्रमलाई एकदम चासोको रूपमा हेरियो। एमालेको 11औं अधिवेशनमा केपी शर्मा ओली अध्यक्षमा तेस्रो पटक विजय हुनुभयो। त्यो सँगसँगै बेलुका रवि लामिछानेलाई छोड्ने आदेश पनि आयो। रवि लामिछाने आज छोड्दैछन्, हिजो कानुनी प्रक्रिया पुरा नहुने भएकोले हिजो छुट्न सकेनन्। हामी महाधिवेशनबाटै थोरै प्रसङ्ग अगाडि बढाउँ। जस्तो केपी शर्मा ओलीलाई जति बाहिर आलोचना गरे पनि पार्टीभित्र त उनकै पकड रहेछ। झन्डै दुई तिहाई मतले उनी अध्यक्षमा निर्वाचित भए। केपी शर्मा ओलीको स्ट्रेन्थ के हो त्यहाँभित्रको?
तिनवटा एम भन्छु नि म, मनी, मसल र म्यानिपुलेसन। त्यो त सुरुदेखिको चुनावमा पहिलेदेखिको यो नै हो। अगर जनसमर्थन भनौँ भनेदेखि त्यो पार्टीको चुनाव हो, त्यसलाई जनसमर्थन मानिँदैन। जनसमर्थन छैन भन्ने कुरा भदौ 24 गते उहाँको राजीनामाले नै देखाइहाल्छ। तर त्यसमा अर्को एम पनि थपियो, त्यो हो म्यानेजमेन्ट। कसले म्यानेज गर्यो? सुपारीटारबाट फर्केर आइसकेपछि ओलीजीलाई ल्याएर आएपछि त्यहाँदेखिको हिजोसम्मको म्यानेजमेन्ट र संरक्षण गरेको, सुरक्षा दिएको हो महेशले। उनको नाम पनि फर्चुनेटली एमबाटै सुरु हुन्छ। हेर्नुहोस्, यो चारवटा एमले गरेको हो। र अब म चाहिँ ओलीलाई बधाई दिनुभन्दा महेशलाई बधाई दिन्छु।
होइन, अध्यक्ष त केपी ओली हो नि,
हो त नि, तर के हो भने अध्यक्षको जुन सिंहासन हुन्छ नि, सिंहासन पछिको सिंहासनमा एउटा मूर्ति हुन्छ, मूर्ति राखेर पनि शासन पछाडिबाट अर्कोले चलाइराखेको हुन्छ।
उनलाई बधाई नदिने।
अहिलेको यहाँ ओलीलाई अगर महेशको समर्थन र संरक्षण नभएको भए शङ्कर पोखरेलले गर्न सक्थे यो किसिमको अहिलेसम्मको जति क्रियाकलाप भएको छ। पृथ्वी सुब्बाले गर्न सक्थे। सबै यी त लुकेका थिए नि त, माथि अगाडि ज्यानको खतरा मोलेर पनि अगाडि बढेर ओलीलाई यहाँसम्म पुर्याउने महेश नै हो है। मैले फेरि महेशलाई अर्को चाहिँ क्रेडिबिलिटी केमा दिन्छु भनेर भने उनले हिजो अब पुनर्स्थापना गर्नुपर्छ प्रतिनिधि सभा र त्यो पुनर्स्थापित प्रतिनिधि सभाले सर्वपक्षीय सरकार बनाउनुपर्छ भनेको छ। हेर्नुहोस्, यो ओलीको लाइनको विपरीत हो। ओलीले पनि पुनर्स्थापना गरेर सर्वदलीय सरकार बनाउने, त्यसमा अनि जेनजीहरूलाई पनि राखेर संविधान संशोधन गर्ने भनेको छ नि त। सर्वपक्षीय र सर्वदलीयमा जमिन आसमानको फरक छ। सर्वपक्षीय भएर तपाईँले संविधान संशोधन गर्नुभयो भने कुनै पक्ष पनि छुटेन, विद्रोही पक्ष भएन है। सर्वदलीय गर्नुभयो भने यो व्यवस्थाभन्दा बाहिरका जति पनि शक्ति छन् या प्रतिनिधि सभाभन्दा बाहिरका जति पनि शक्ति छन् तिनीहरू जहिले पनि विरोधमा हुन्छन्। त्यो एउटा पोजिटिभ छ। अब रवि लामिछानेलाई बधाई दिउँ, शुभकामना दिउँ। उनी पनि अब यो व्यवस्था फेर्नेपट्टि लाग्छन् होला भनेर आशा गरौँ। किनभने उनी सुरुमा यो व्यवस्थामा आउँदाखेरि व्यवस्था होइन अवस्था फेर्न आएको भनेको छ। 24 गतेको आन्दोलनबाट केही पाठ सिकेर यो व्यवस्थाले हामीलाई डुबायो, यो व्यवस्थामा आमूल परिवर्तन आउनुपर्छ भन्ने सोच अगर उनमा जागेको छ, किनभने धेरै लामो समयसम्म उनले एकान्तमा चिन्तन गर्न मौका पाएको छ, अध्ययन गर्ने मौका पाएको छ र एउटा माइन्ड सेट, एउटा विचार पनि उनको दिमागमा पक्कै एउटा सेट गरेर निक्लिन्छन् होला। र उनले भनेको, महेशले भनेको सर्वपक्षीय सरकारको मागमा गएर अनि देशको लागि एउटा जनमुखी राष्ट्रमुखी संविधान र कानुन बनाएर देशलाई शान्त र स्थिर बनाउँछन् भन्ने आशा गरौँ। अब उनले मुख नखोलिकन अहिले हामी त्यसमा किन पस्नु, अब भरे त मुख खोलिहाल्छन् है, किनभनेदेखि यो तित्राको मुख बैरी हुन्छ, क्याउ क्याउ कराइहाल्छ, नकराइकन बस्नै सक्दैन। जसरी ओलीजीले हिजो जुन मुख खोले नि है,
म त्यही जोड्न खोज्दैछु। जस्तो यो महाधिवेशनले उनलाई 2/3 बहुमतले जिताएपछि उनको हुङ्कार बढेको हो कि उन्माद बढेको हो कि उनले भनेका छन् एमालेलाई कसैले छोयो भने मात्रै यो देश ठप्प पार्छौँ भनेर खुलेआम चेतावनी दिइसकेको थिए। हिजो अस्तिको भाषाभन्दा त हिजो त झन् बढी उग्रता देखिन्थ्यो।
त्यो चेतन,
के हो यसको पछाडिको राज? के गर्न खोज्दैछन्
त्यसैले त मैले ओलीलाई बधाई नदिएर महेशलाई दिएको। महेशले एउटा राजनीतिको हिसाबले बोले, यिनले एउटा मूर्ख मान्छेले बोलेको जस्तो अहङ्कारलाई बोले। उनले कसलाई रिस पोखेको हुन्छ नि त, मान्छेले रिस गर्छ क्या, बुद्धिमानीले त्यस्तो गर्दैन। उनले हेर्दाखेरि तपाईँहरूलाई लाग्ला यो सरकारलाई, यो व्यवस्थालाई भनेको भन्ठान्नुभयो होला। उनले भारतलाई र चाइनालाई दुईटालाई हुङ्कार गरेको हो, जुन चिज उसको स्वास्थ्यको लागि हानिकारक छ राजनीतिको।
यो सरकारलाई नै हुङ्कार गरिरहेछन् उनले, कसरी भारत र चाइनालाई गर्छ?
त्यो हेर्दाखेरि त्यो हो। हेर्नुहोस् पोलिटिक्समा
यो सरकारले एमालेको नेतृत्वलाई छोयो भने देशभरि ठप्प पार्छौँ, अब तपाईँहरू एक हप्ताभित्र सुरक्षा दस्ता तयार भएर बस्नुहोस्।
हो त। भनेपछि उनी उग्रवादीको रूपमा गए। उग्रवादी त चाइना र भारतले चाहेको छैन, यहाँ शान्ति स्थिरता चाहिएको छ। अब जसले एमालेको को चाहिँ विरोध गर्छ त्यसलाई नाच्ने सिद्ध्याउने भए हामीलाई पनि भोलि चुनावमा भोट हाल्दाखेरि एमालेलाई भोट दिएन भने तिमीहरूलाई सिद्ध्याउँछु भनेको हो नि त। यो त उग्रवादी रूप हो नि त। यहाँ शान्ति र स्थिरता कसले चाहेको छ? भारतले चाहेको छ, चाइनाले चाहेको छ। त्यो त क्लियर कट कुरा छ।
एमाले चाहेको छैन
एमाले त धम्काएर कब्जा गर्न चाहेको छ। कम्युनिस्टहरूको तरिका नै कम्युनिस्ट
होइन, जे गरे नि एमालेलाई खेदेपछि अनि एमाले चाहिँ चुप लागेर बस्छ।
होइन। एमालेको महेशलाई त समर्थन गरेँ नि त मैले। महेश चाहिँ को हो त? एमालेमा अहिले ओलीलाई त्यो ठाउँमा पुर्याउने, ओलीको मनी र मनी त ओलीको चल्यो होला, अरू तिनवटा एम मसल कसको? ओलीको मसल हो कि महेशको? म्यानिपुलेसन कसको? ओलीको हो कि महेशको हो? म्यानेजमेन्ट कसको हो? ओलीको हो कि महेशको हो?
त्यसो भए त्यो एउटै महेश बस्नेतकै शक्तिले यत्रो बढायो त त्यसो भए 564 मत, 562 मत त ईश्वर पोखरेललाई नै आएको थियो नि।
होइन। सुन्नुहोस् न, 36 सालमा जब जन्मसङ्ग्रह भयो है, त्यस बेला सूर्यबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। सूर्यबहादुरजी अब प्राइम मिनिस्टर मात्रै होइन, मेरो त दाइ पनि हो अघि। अनि उहाँको प्रमुख स्वकीय सचिव हुनुहुन्थ्यो नरेन्द्र कटवाल, उहाँ मेरो ज्वाइँ पनि हो। हेर्नुहोस्, हामी यसरी खाँदै पिउँदै थियौँ। अनि म त बहुदलीय हो, उहाँ त अब निर्दलीय जिताउनेको प्राइम मिनिस्टरको प्रमुख स्वकीय सचिव, हेर्नुहोस् अघि। अनि मैले बहुदल जित्छ जित्छ भन्दै थियौँ, खाना पिउनुमा कहाँ दाइ हजुर पनि 45 र 55 आउँछ, हामी निर्दलले जित्छ भनेर उहाँको मुखबाट खुस्किएको हो क्या, त्यो जानेर बोलेको होइन। त्यहाँदेखि ठ्याक्राके 45 र 65 आयो।
55।
अहिले 80 र 20 हुन्छ भनेर कसले भने? महेशले भनेको थियो, ओलीले भनेको थियो। अनि त्यही आउँदाखेरि अब तपाईँ मलाई ठ्याक्कै 36 साल याद आयो। त्यस कारणले यिनीहरूसँग शक्ति भनेको यिनीहरूको तिनवटा एम हो, तर म्यानेजमेन्ट चाहिँ अहिले महेशले गरिदियो। त्यो कुरा चाहिँ कङ्ग्रेसमा छैन। हेर्नुहोस्, त्यो कुरा अहिले स्वतन्त्र पार्टीमा छैन। त्यसकारण के हो भन्नुहुन्छ भने यो 12 बुँदेभित्र बसेर तपाईँले सुधार ल्याउन सक्नुभयो, भ्रष्टाचारलाई कारवाही गर्न सक्नुभयो, भ्रष्टाचार अब हुन दिने किसिमको कानुन ल्याउन सक्नुभयो, तपाईँले चुनावमा चाहिँ यो समानुपातिक हटाउन सक्नुभयो, देशलाई सभ्यता आस्था र संस्कृतिको सूत्रमा बाँधेर एक ढिक्का बनाएर एक ठाउँमा उभ्याउन सक्नुभयो। त्यसको लागि त अनि तपाईँ यो 12 बुँदे भन्नुहोस् या पञ्च भन्नुहोस्, पञ्चायती व्यवस्थामा बीपीले मागेको 36 सालको चुनाव के जन्मसङ्ग्रहपछि एउटै के थियो भने हामीलाई एउटै चुनाव चिन्हमा लड्न दिनुहोस् र वर्गीय सङ्गठनको हामीलाई सदस्य हुनुबाट कर नलगाउनुहोस्, त्यो चाहिँ हटाइदिनुहोस् वर्गीय सङ्गठनको, र हामीलाई तपाईँ पञ्चै भन्नुहोस्, जेसुकै भन्नुहोस्, जुनसुकै व्यवस्था भन्नुहोस्, तर हामीलाई एउटै चुनाव चिन्हमा चुनाव लड्न दिनुहोस्, हामी लड्न तयार छौँ भनेकै थियो नि त। यही व्यवस्था राखे पनि संविधान चाहिँ आमूल परिवर्तन गरेर यी सबै चिज हुन नदिने हो, यी गर्दिन त यिनीहरू पनि भनि नै राखेका छन्।